3 वर्षीय गरिमा चौधरीको बलात्कारपछि विभत्स तरिकाले हत्या गरेको अभियोगमा पक्राउ परेका ती व्यक्तिको नेपाल प्रहरीले बयान लिँदै गर्दाखेरि किन सामाजिक सञ्जालमा यत्र त्यत्र भाइरल गरिएको छ त? र नेपाल प्रहरीले समाजलाई दिन खोजेको सन्देश के हो त? यस्तो जघन्य अपराधमा पक्राउ परेका व्यक्तिले बयान दिँदै गरेको त्यस्तो बयान पनि अहिले सामाजिक सञ्जालमा यत्र त्यत्र भाइरल भएको छ र नेपाल प्रहरीले सार्वजनिक गरेको छ। यो किन र कसको लागि? नेपाल प्रहरीले चाहेको के छ र के गर्दैछ त? यस्ता यस्ता बयानहरू सामाजिक सञ्जालमा यत्र त्यत्र भाइरल गर्दै गर्दाखेरि नेपाली समाज कता जाँदैछ त र नेपाली समाज कता जान्छ भन्ने कुरा नेपाल प्रहरीले अलिकति पनि विचार नगरिकन यस्ता अपराधीले गरेका अपराधलाई सामाजिक सञ्जालमा किन भाइरल गरिएको छ? नेपाल सरकारको ध्यान अलिकति आकर्षक हुनुपर्ने जरुरी चाहिँ देखिएको छ र नेपाल सरकारले गर्न खोजेको के हो यो स्पष्ट तरिकाले चाहिँ भन्नु पर्यो र गर्नु पर्यो। यस्ता अपराधीको बयान सामाजिक सञ्जालमा पोस्ट गर्दै गर्दाखेरि अब आउने पिँढी र अबका मान्छेहरूले के सिक्ने? यस्ता यस्ता खालका केसहरू सामाजिक सञ्जालमा भाइरल गर्न हुन्छ या हुँदैन? सामाजिक सञ्जालमा यस्ता अपराधीले गरेका बयानहरू सामाजिक सञ्जालमा भाइरल गर्दाखेरि कस्तो असर पर्छ त? हो साथीहरू, तपाईँलाई के लाग्छ? जे जस्तो लाग्छ त्यस्तै कमेन्ट बक्समा कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला है त।